आदरणीय दर्शकवृन्द, सधैँ चाहिँ आज पनि म मोहन अधिकारी तपाईहरुको बीचमा टक सो विथ एमपी लिएर आइसकेको छु र आज विशेष गरी हामी कुरा गर्नेछौँ हालचालै धेरै चर्चामा आइरहेको कुरा कालापानी लिपुलेक लिम्पियाधुराको बारेमा तपाईहरुको बीचमा म केही कुराहरू राख्नेछु र टक सो विथ एमपीमा तपाईहरुलाई स्वागत छ। प्रिय दर्शकवृन्द, हामीले अहिले हालचालै एकदम दुःखको कुरा छ जुन नेपालको भूमि कालापानी लिपुलेक लिम्पियाधुराको बारेमा हामीले सुनिरहेका छौँ र त्यो जमिन त्यो भूमि चाहिँ नेपालको हो। त्यो कुनै हालतमा कुनै बहुमतै छैन भारतको भन्ने कुरै छैन। त्यो नेपालको 100% त्यो नेपालको भूमि हो र नेपालले पाउनुपर्छ। तर हाल समयमा हामीले सुनिरहेका छौँ कि त्यो जमिन भारतले आफ्नो क्षेत्रमा गाभेको छ, आफ्नो नक्सामा गाभेको छ र अहिले भारतले बाटो पनि खनेको छ। त्यही जमिनमा त्यही भूमिमा आफूले बाटो खनेर उद्घाटन पनि गरिसकेको छ। यो सन्दर्भलाई हेर्ने हो भने एउटा दुःखको कुरा हो यो। र हामीले अहिले सुन्न सक्छौँ नेपालमा पनि राजनीतिक क्षेत्रमा यसको धेरै बहस भइरहेको छ, भारतमा पनि भइरहेको छ। नेपालको त्यो भूमि नेपालले पाउनुपर्छ, तर यो राजनीति के भइरहेछ त अहिले? राजनीतिक चलचल अहिले भारतमा पनि धेरै धेरै मिडियाहरूमा हामीले देख्न सक्छौँ, धेरै व्यक्तिहरूले आफ्नो भनाइरहेका छन्, कसैले नेपालको भनेका छन्, कसैले भारतको भनेका छन्। भारतले धेरै अगाडि समयदेखि त्यो आफूले भोगचलन गरेको भन्ने कुराहरू पनि बताइरहेका छन्। त्यहाँका बासिन्दाहरू पनि भारतको नागरिकता प्राप्त भएर त्यही भारतीय के विकासलाई चाहिँ उनीहरूले लिइरहेका छन्। अनि नेपालले अहिले हालचालै नेपालले नयाँ नक्सा बनाएको छ। नेपालमा पनि फेरि नक्सामा त्यो सबै कालापानी लिपुलेक लिम्पियाधुराहरू सबै नेपालको हो र नेपालमा अहिले नक्सामा हामीले देख्न सक्छौँ। र यो राजनीतिक अहिले स्थिरता छैन, भारतको पनि छैन र नेपालको पनि छैन। र कस्तो द्वन्द्व चलिरहेको छ त यो बेलामा? मलाई लाग्छ यो अहिलेको द्वन्द्व एउटा अपरिपक्व मिडियाको कारणले पनि भइरहेको छ। म पनि मिडियामा काम गर्छु, म पनि मिडियामा आधारित छु, धेरै समयदेखि म मिडिया लाइनमा हिँडेको मान्छे हो। तर अहिले जुन अपरिपक्व मिडियाहरू छन्, जुन आफ्नो केही फाइदाको लागि फेक न्युजहरू हैन, जुन नहुने कुराहरू मिडियाले हालेको छ, मिडियामा बहस भएको छ, मिडियाले अब पब्लिक जनताहरूले त धेरै कुरा बुझेका हुँदैनन्, त्यहाँसम्म पुगेका हुँदैनन्, त्यहाँसम्म बुझ्ने मानिसहरूको क्यापासिटी भएको छैन। तर मिडियालाई मान्छेले विश्वास गर्छ, 100% मिडियालाई विश्वास गर्छ, किनभने अहिले मिडियाको समय पनि छ। र अहिले हाल समयमा भारतमा र नेपालमा एउटा अपरिपक्व मिडियाले धेरै धेरै त्रसित बनाएको छ मान्छेलाई। यो कुरामा मात्र होइन, अहिले यो जमिन भूमिको बारेमा मात्र होइन, यो भाइरसको बारेमा पनि मिडियाले अहिले विभिन्न त्रास फैलाइदिने गरेको छ हैन। नभएको कुराहरू हालिदिने, मानिसहरू कोरोनाले अर्को कारणले मरेको छ भने पनि कोरोनाको कारणले चाहिँ मऱ्यो भनिदिने, यो ठाउँमा कोरोना फैलियो भनिदिने हैन। अनि इन्डिया र नेपालमा अहिले जुन यो द्वन्द्व सिर्जना भएको छ एउटा मिडियाको कारणले नै भएको देखिन्छ। जुन अपरिपक्व, सबै मिडिया खराब छैनन् हैन, मैले भन्न खोजेको मिडिया खराब भन्न खोजेको होइन, तर जुन मिडियाद्वारा मानिसहरूले चाहिँ एउटा फेक न्युजहरू पाइरहेका छन् हैन, जे पाए त्यही बनाएको छ हैन। इन्डियाले यसो भन्यो अरे, इन्डियाको यस्तो व्यक्तिले यसो भन्दै अरे हैन, यो र यो जुन मिडियाले गर्दाखेरि मानिसहरूले एउटा यो समाचार जुन असल समाचार छैन, व्यक्तिहरूले सुनेका छन्, विश्वास गरेका छन्, त्यसकै पछि लागेका छन् र एउटा द्वन्द्व सिर्जना भएको छ। नेपालमा भिडियो बनाउँछ मान्छेले, मिडिया यस्तो यस्तो गरेर भारतले यसो गरे अरे, भारतले सिमानामा आएर यसो गरे अरे, भारतको पत्रकारले यसो भने अरे भनेर विभिन्न नराम्रो नराम्रो न्युज बनाउँछ। फेरि त्यो भारतले देख्छ, भारतको मिडियाले देख्छ, फेरि यो मिडियाले यसो भन्दै थियो भारतलाई हैन। यो एउटा द्वन्द्व सिर्जना भएको छ हैन। यस कारणले गर्दाखेरि मिडियाले चाहिँ कस्तो भूमिका खेल्नुपर्ने हो त, एउटा पोजिटिभ खेल्नुपर्ने हो, तर नेगेटिभ भूमिका खेलिरहेको देख्न सकिन्छ। धेरै मिडियाले राम्रो गरेको छ, असल कुराहरू जनतामा पुर्याएको छ, असल कुराहरू चाहिँ एउटा सत्य कुराहरू पनि पुर्याएको छ। तर मैले भन्न खोजेको ती जुन मिडियाहरूले चाहिँ एउटा मानिसलाई असर पर्ने, एउटा जुन असत्य कुराहरू त्यो जब सिर्जना हुन्छ तब यस्ता द्वन्द्वहरू अझ फैलिन्छन्। अहिले मैले मिडियाको कुरा गर्दैछु, एउटा सामाजिक सञ्जालमा अहिले भाइरल बनेको कुरा हैन, मनिषा कोइराला इन्डियामा कलाकारको रूपमा उहाँ बस्नुभएको छ। उहाँले नेपाली भूमिको बारेमा एउटा राम्रो सन्देश लेख्नुभएको थियो, स्ट्याटस लेख्नुभएको थियो र त्यसको बारेमा पनि धेरै नेगेटिभ कुराहरू चाहिँ इन्डियामा उहाँले खेप्नु परेको छ हैन। उहाँले चाहिँ एउटा स्ट्याटस लेखेको कारणले उहाँ अलि धेरै धेरै व्यक्तिहरूको नजरमा, इन्डियाको जुन भारतका मानिसहरूको नजरमा, धेरैको नजरमा एउटा खराब देखे मानिसहरूले, कतिले राम्रो देखे कतिले नराम्रो देखे। अहिले हालचालै नेपालमा पनि वर्षा रावतको एउटा स्ट्याटसले, एउटा स्ट्याटसमाथि मान्छे खनिएको मैले देखेको थिएँ हैन। एउटा सामान्य कुरो बोलेको छ त्यहाँनिर, त्यस्तो मैले जुन देखे अनुसार त्यस्तो गलत बोलेको छैन हैन। त्यहाँ भनिएको छ यो सिमानाको बारेमा नेपाल सरकार र भारत सरकारले दुईटा बसेर नेपाल सरकार र भारत सरकारले चाहिँ सल्झाउनुपर्छ, यो चाहिँ निर्णय गर्नुपर्छ, यो कसरी समाधान गर्ने, यो भूमि कसरी चाहिँ नेपालको हो भन्ने बारेमा र दुईटा देशका मानिसहरू मिलेर जुन माथि राजनीतिका माथिल्लो पहुँच भएका व्यक्तिहरू चाहिँ भेला भएर बैठक बसेर समन्वय गरेर यसको कुरालाई चाहिँ समाधान गर्नुपर्छ भन्ने कुराहरू गर्नुभएको मैले थाहा पाएँ। अनि अर्को कुरा भनेको छ, यसले गर्दाखेरि चाहिँ अब इन्डियन कलाकारको छेउमा मैले फेस देखाउन अलिक गाह्रो भयो, इन्डियन कलाकारहरूलाई मैले फेस देखाउन गाह्रो भयो र मैले पनि इन्डियन कलाकारहरूले हेर्दाखेरि फेस त्यो कुराहरू गरेको छ हैन। एकअर्कामा हेर्ने नजर अलिक फरक भयो यो कारणले गर्दा। एउटा कुरो एक किसिमले भन्ने भने ठिकै पनि हो, किनभने त्यो के भन्छ अब स्वाभाविक कुरो हो कि अब अहिले मानिसहरूले हेर्ने भने एउटा जनता जनतामा पनि घृणापन आइसकेको छ। जुन यो मानिस यो माथिल्लो कुराले गर्दाखेरि, जुन यो कालापानीले गर्दाखेरि, लिपुलेकको कारणले गर्दाखेरि जनताहरूमा पनि भारतका मानिसहरूलाई नेपालले मन नपराउने, नेपालीलाई भारतका मान्छे मन नपर्ने, भारतलाई नेपालीहरू मन नपर्ने स्थिति आइसकेको छ। यो के कारणले भयो भन्दाखेरि जुन अहिले यो न्युजले नै भएको छ हैन, फेक न्युजले नै भएको छ। र यसरी मानिसलाई कसैले यसरी सामान्य कुरा भन्दाखेरि अब खेदो खेद्नु उचित होइन जस्तो लाग्छ मलाई, किनभने त्यति भन्दैमा एउटा छोरी मान्छे, एउटा नारी देशको कलाकारलाई त्यसरी अहिले देख्न सकिन्छ, फोटोहरू चाहिँ एडिट गरेर अब विभिन्न नराम्रो फोटोहरू बनाइदिइरहेको छ, एक गाली एकदम गरेको छ, नराम्रो शब्दहरू बोलेर गाली गरेको छ हैन। त्यो गाली गर्ने व्यक्तिहरू चाहिँ कस्तो राम्रो हो त? हामीले गाली गर्छौँ भने त्यो गाली गरेका शब्दहरू मैले देखेँ, धेरै ठाउँमा कमेन्टहरू पढेको छु। त्यो कमेन्ट गर्ने व्यक्ति के असल हो त हैन? उसले त्यो ठाउँमा सम्झाउन सक्थ्यो, यस्तो हो भन्न सक्थ्यो, तर त्यो कमेन्टले चाहिँ गाली गर्ने, अपशब्द बोल्ने, यसरी समाधान हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। यसरी नै हामी सामाजिक सञ्जालको पछि लाग्ने हो भने हैन, अहिले देख्न सक्छौँ हामीले सामाजिक सञ्जालको पछि लाग्ने व्यक्तिहरू कसैले एउटा स्ट्याटस लेख्यो भने त्यो स्ट्याटसले भन्न खोजेको के हो, त्यो व्यक्तिको मनाशय के हो, त्यो मान्छेले के भावनाले लेखेको छ, त्यो मान्छेले लेखेको कुरा चाहिँ हैन भन्न खोजेको के हो भन्ने चाहिँ हामीले बुझ्दैनौँ। अनि कमेन्ट हेर्छौँ हामी, अनि कमेन्टको पछि लाग्छौँ हैन। हामी पढेको लेखेको बुझेको मान्छेहरू, जसले कमेन्ट लेख्छ त्यो मान्छे पढेकै हुन्छ, त्यो कमेन्ट लेख्न नजान्ने मान्छे पढेको सायद हुँदैन होला, लेख्न जान्दैन होला, एउटा एन्ड्रोइड फोन चलाउन जान्दैन होला, तिनीहरूले लेख्दैनन्। तर जसले त्यो कमेन्ट लेख्न जान्दछ तिनीहरू शिक्षित वर्गैमा पर्छन्। तर त्यो कमेन्ट हेर्ने हो भने एउटा अशिक्षितको पनि तल्लो वर्गको कमेन्ट हामीले देख्न सक्छौँ हैन, एकदम नराम्रो गाली गरेर लेखेको छ हैन। कमेन्टमा राम्रो लेख्न सक्छौँ नि हामी हैन, राम्रो लेख्न सक्छौँ, सम्झाउन सक्छौँ हैन, कसरी त्यो व्यक्तिलाई चाहिँ हामीले के हो भन्ने कुराहरू बुझाउन सक्छौँ। तर एउटा स्ट्याटस लेख्यो भने 1 लाखवटा कमेन्ट आउँछ, सबै नेगेटिभ कमेन्ट, नराम्रो अपशब्दका कमेन्टहरू, गाली गरेका कमेन्टहरू। त्यो गर्न उचित छैन। त्यो ठाउँमा चाहिँ एउटा राम्रो कमेन्ट लेख्यो भने अर्को मान्छेले बुझ्छ, अर्कोले बुझ्छ, अर्कोले बुझ्छ। एउटा मान्छेले नराम्रो कमेन्ट लेख्यो भने 1 लाखजनाले नराम्रो लेख्छन्, नराम्रो बुझ्छन्, नराम्रो छाप ती व्यक्तिहरूमा पर्छ। तर त्यो स्ट्याटसको मुनि चाहिँ एउटा राम्रो कमेन्ट, यस्तो है कुरा चाहिँ यस्तो भन्नु हुँदैन है, यसरी चाहिँ गर्नुपर्छ है भनेर भन्यो भने के गर्छ भन्दाखेरि तलको कमेन्टहरू पनि राम्रो हुँदै जान्छन्। प्रिय दर्शकबिनहरू, यो अहिलेको समयमा हामी मिडियाको अनि यो सामाजिक सञ्जालको पछि त लागेका छौँ, तर यसलाई हामीले एकदमै उचित तरिकाले प्रयोग गर्नुपर्छ। बुझेर भन्न खोजेको के हो, कसले के भन्दैछ, त्यो कुराहरू चाहिँ हामीले एकदम बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई। हाल समयमा यो मिडियामा नै हामीले थाहा पाएको कुरा हो, जुन लिपुलेक, कालापानी, लिम्पियाधुरा यो नेपालको हुनुपर्छ। जुनै हालतमा पनि जसरी पनि यो नेपालको हुनुपर्छ। यो कुनै हालतमा पनि भारतको होइन र हुन हामी दिने छैनौँ हामी नेपालीहरूले। तर के यो सामाजिक सञ्जालको द्वन्द्वले यसको समाधान हुन्छ त? पक्कै पनि हुँदैन। अहिले समय एकदमै समस्यामा छ, समय परिस्थितिहरू एकदम समस्या परेर आइसकेको छ। यो जुन कोरोना भाइरसको बेला छ, यही समयमा मानिसहरूले हजारौँ लाखौँले ज्यान गुमाइरहेका छन्। अबको समयमा नेपालमा सङ्कष्ट आउन थालिसकेको छ। अब सबै देशमा जाने युवाहरू, रोजगारमा जाने लाखौँ व्यक्तिहरू, 40-50 लाखौँ व्यक्तिहरू चाहिँ बाहिर छन्। ती व्यक्तिहरू अब नेपालमा प्रवेश गर्दैछन्। अब कसरी आर्थिक उन्नति गर्ने त देशको? कि यस्तै कमेन्टमा लडेर, सामाजिक सञ्जालमा लडेर, राजनीतिको पछि हिँडेर जुन कुराले चाहिँ हामीलाई बेनिफिट हुँदैन त्यसको पछि लागेर त समाधान पक्कै पनि हुँदैन। अब आउने ती 40-50 लाख व्यक्तिहरूले के गर्ने नेपालमा? कसरी आय स्रोत अगाडि बढाउने, इकोनोमी कसरी बढाउने, परिवारलाई कसरी धान्ने, पैसा कसरी कमाउने भन्ने कुराहरू चाहिँ अब इम्पोर्टेन्ट कुराहरू छ। देशलाई विकास कसरी गर्ने र अबको समयमा हामीले हैन, हामी युवाहरूले चाहिँ के गर्नुपर्छ भने यस्ता कुराहरूको पछि लाग्ने होइन, तर अब नेपालमा केही विकासको पछि लाग्नुपर्छ, कृषि क्रान्ति गर्नुपर्छ। अब नेपाल एउटा कृषिको एकदम कृषिको चाहिँ के छ भने धेरै सम्भावना भएको देश हो। प्राय कृषि गरेर मानिसहरूले धेरै अन्न उत्पादन गर्न सक्छन्, अरूको भर पर्नु पर्दैन। अहिलेको समयमा हेर्ने हो भने नेपाल भारतसँग त एक किसिमले मानिसहरूले भारतलाई गाली गरेका छन्, विभिन्न नराम्रो शब्द बोलेका छन्, नराम्रो वर्डले कराएका छन्, भारत हामीलाई चाहिँदैन भनेका छन्, होइन। तर अहिलेको सन्दर्भलाई हेर्ने भने भारतबाट 95% नेपालमा सामानहरू आउँछन्। पेट्रोलियम पदार्थ, डिजेल, मट्टीतेल, फलामजन्य कुराहरू, होइन, खाद्यान्नहरू, होइन। अस्ति नै 2 महिना नाकाबन्दी हुँदाखेरि नेपालको परिस्थिति कस्तो भएको थियो, हामीले त्यसलाई हेर्नुपर्छ। भारतले बन्द गर्यो भने के हामी सफल भएर जिउन सक्छौँ त? तर एउटा कुरा सक्छौँ, तर जब नेपालले भारतबाट आउने कुराहरू नेपालमा उत्पादन गर्छ तब मात्र सक्छौँ। होइन, अहिले चाहिँ भारतको विरुद्धमा बोलेर भारतलाई चाहिँ हामी चाहिँदैन जसै गरेर उफ्रिने कराउने भन्दा पनि जब नेपालमा विकास गर्छौँ, पेट्रोलियम पदार्थ निकाल्छौँ, डिजेल निकाल्छौँ, सुन खानीहरू निकाल्छौँ, कोइला खानी निकाल्छौँ, फलामका कुराहरू निकाल्छौँ, जुन नेपालमा चाहिने विकास निर्माणका लागि चाहिने वस्तुहरू उत्पादन गर्छौँ, मानिसहरूको इकोनोमी स्तर चाहिँ एकदम व्यक्तिगत रूपमा बढाउँछौँ। इन्डियाभन्दा बढी चाहिँ नेपालले चाहिँ प्रति व्यक्ति आय चाहिँ वृद्धि गर्छ भने के नेपालसँग इन्डिया झुक्न थाल्छ त्यो समयमा? तर अहिलेको कन्डिसन हेर्ने हो भने प्रति व्यक्ति आय कति छ नेपालको, होइन? त्यो परिस्थितिमा अहिले हामी इन्डियालाई गाली गर्ने, दुनियाँ गर्ने, नराम्रो गर्ने, खेद्ने कुरा चाहिँ त्यो खासै सकारात्मक कुराहरू चाहिँ होइन जस्तो लाग्छ। तर जब नेपालमा अबको समयमा नेपालले विकास गर्नुपर्छ, विकास तीव्र रूपमा विकास गर्नुपर्छ, नेपालमा भएका विभिन्न खानीहरू निकाल्नुपर्छ, विकास गर्नुपर्छ, बाटो बनाउनुपर्छ, एउटा गाउँदेखि सहर आउनलाई गाउँमा उत्पादन गरेका कुराहरू चाहिँ सहर छिट्टै आउने गरी बाटो निर्माण गर्नुपर्छ, कृषि उत्पादन गरेका कुराहरू चाहिँ नेपालमा बेच्ने एउटा प्रक्रिया बनाउनुपर्छ। जब हामी त्यसरी अगाडि बढ्छौँ भने र नेपाल जब डिपेन्ड हुन्छ आफ्नो देशमा, अरूको देश भर पर्दैन भने हामीलाई कसैले पनि हेप्न सक्दैन, कसैले पनि सीमा मेच्न आउँदैन त्यहाँनिर, कसैले त्यो नाकामा मानिसहरूले चाहिँ दादागिरी देखाउन पाउँदैन, कुनै देशले हाम्रो सीमाहरू मिच्ने छैन। तर अहिलेको परिस्थितिमा एउटा हामी त अर्कोमा भर परेको अवस्था छ, आयो भने खाने नभए नखाने जस्तो, होइन? एउटा सियो, अहिले लुगा सिलाउने सियो पनि नेपालमा उत्पादन हुँदैन, एउटा सलाइको काठी पनि नेपालमा उत्पादन भइरहेको अवस्था छैन। खाद्यान्नहरू त पुग्दै पुग्दैन, मासुजन्य कुराहरू अहिले हामी बाख्रा खसीहरू हेर्छौँ, अरबौँ खरबौँ रुपियाँको भारतबाटै आइरहेको छ। के नेपालमा नगर्ने त? आधुनिक बाख्रा पालन नगर्ने, विभिन्न मासुजन्य कुराहरू चाहिँ नेपालमा उत्पादन नगर्ने त? जब यी कुराहरू चाहिँ उत्पादनका कुरा मैले भनेको छु, उत्पादन जब नेपालमा गरिन्छ, नेपाल आफूमा डिपेन्ड हुन्छ, कुनै देशप्रति डिपेन्ड हुँदैन भने नेपालले अनि विकास गर्यो भने कुनै देशले पनि हेप्न पाउँदैन। आदरणीय दर्शकवृन्द, आजको समय सकिसकेको छ। यस कारणले गर्दा टक सो विथ एमपीबाट म मोहन अधिकारी बिदा हुन चाहन्छु। जानुभन्दा अगाडि म तपाईँहरूको बिचमा केही कुराहरू राख्नेछु। यो टक सो विथ एमपीलाई तपाईँले लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला, ताकि यस्तै सन्देशमूलक कुराहरू फेरि फेरि तपाईँहरूको बिचमा ल्याउनेछु र विभिन्न व्यक्तिहरूलाई ल्याएर पनि म तपाईँहरूको बिचमा ती विषयहरूमा, विभिन्न विषयहरूमा छलफल गर्नेछु र तपाईँहरूको बिचमा प्रस्तुत गर्नेछु। हस् त, नमस्कार।